यस्तो हुन्छ कि एउटा के अरे याङ्गोमा टिप उठाउन आएको, खै न फोन उठाउँछ न के गर्छ न क्यान्सल गर्छ यार, पखाएको पखाएको यस्तो हुन्छ। हेलो दोस्तो, कैसे हो आप लोग? आज मेरो बिहान बिहानै लद्दरको दिन सुरु भइहाल्यो नि यार। ओ त्यो स्कुटर पक्रिहाल्यो अब, हेर्नु है, पक्रिन्छ कि पक्रिँदैन रहेछ, लाइन काटेर जान्छ, देखेन रहेछ। हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई न्यु डे न्यू भ्लगमा आज पनि म निस्किसकेको छु भ्लग गर्नलाई। भ्लग गर्नुभन्दा नि राइड गर्नलाई निस्किसकेको छु। म रेडी भइसकेँ। मेरो टिप यहाँनिर याङ्गो अनलाइनमा छ। म यस्तो हालतमा छु किनकि चस्मा सस्मा लाउनुपर्छ, धुलो पस्छ आँखामा, मास्क लाउनुपर्छ, धुलो पस्छ है त। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ त्यो तपाईँहरू त्यो फुल फुल्ने बेलामा टिकटक बनाउँछ नि पुरै, त्यो ठाउँ हो यो चाहिँ। अब म राइड गर्न सुरु गर्छु, तपाईँहरूलाई राइडमा के कस्तो हुन्छ देखाउँदैछु। यसरी आउँछ अर्डर चाहिँ 2.5 किलोमिटर त्यस्तै टाढा टाढाको अर्डर आउँछ। रिसिभ गर्यो, फेरि के अरे क्यान्सल हानिदिइहाल्छ, त्यही भएर फोन गर्नुपर्छ पहिला, यसलाई अफलाइन हान्नुपर्छ। यो अनलाइन हुँदा नि अर्डर आएको आएकै भएर यो रेटिङ घट्छ कि, त्यही भएर कल गर्दैछु। म चाहिँ अनलाइनमा कल गर्छु। मसँग अहिले मेन ब्यालेन्स रहेन रहेछ। हेलो, हजुर लोकेसनमै हुनुहुन्छ? हेलो हजुर, यो अलिकति टाढा रहेछ कि 2 किलोमिटर जति छ, पर्खिनुहुन्छ होला नि, म आउँदैछु। हजुर क्यान्सल गरिदिनुहुन्छ? यसो भन्छ नि, के गर्नु त। ल है त गाइस, म चाहिँ लाग्यो मेरो फर्स्ट राइड उठाउनुलाई। फर्स्ट राइड 2 किलोमिटर त्यस्तै टाढा छ, क्यान्सल गर्छु भने जस्तो लाग्छ, फेरि क्यान्सलै गरेँ, त्यही भएर उठाउनु जाँदैछु। अब एकैचोटि त्यहाँ भेटेको भिडियो भेटिन्छ कि भेटिँदैन हेरौँ, क्यान्सल गर्छ कि जाँदा जाँदै त्यस्तो पो हुन्छ त। तिमी आउनु मलाई भेट्न पुरानो ठाउँमा, पर्खिबस्नेछु तिमीलाई सधैँ सधैँ म, बचेर भए तिमीले हेर्नु आफ्नै आँखामा, म सधैँ तिम्रो छेउमा बसिरहेको हुनेछु। गीत पनि गाइन्छ घरिघरि, इग्नोर गरिदिउँ भाइ, इग्नोर गरौँ यस्तो गीतहरूलाई चाहिँ। यस्तो हुन्छ कि एउटा के अरे याङ्गोमा टिप उठाउन आएको, खै न फोन उठाउँछ न के गर्छ न क्यान्सल गर्छ यार, पखाएको पखाएको यस्तो हुन्छ। हामीले त क्यान्सल गर्ने अप्सनै हुँदैन। यस्तो बाटो मान्छे लिनु गयो के अरे यो याङ्गोमा मान्छे छैन हो, फोन गर्दा नि छैन, मान्छे भेटिँदैन, हामीले क्यान्सल गर्ने ठाउँै छैन। त्यो पछाडि अब एनड्राइभतिर लाग्नु पऱ्यो नि त, एनड्राइभ उठाइयो लाग्यो। अब हेलो दोस्तो कैसे आप लोग भन्दैछ फेरि।
ल दोस्तों कैसे हो आप लोग? सबैजना बसिरहेको रहेछन्, म अलिक हतारमा छु, त्यही भएर लागेँ अहिले चाहिँ। यो कता हिँडेको बाटो यार, खोलातिर झरिरहेको छ त यो त। आज मेरो बिहानै लदरको दिन सुरु भइहाल्यो नि यार। ट्रिप नउठाइदिएर क्यान्सल पनि गर्नु मिल्दैन, गरेन पनि। अब यस्तो बाटो अर्को ट्रिप उठाएको, इनड्राइभमा यस्तो बाटो उठाउनु जानु परिरहेछ यार। खत्तम भइयो, हिल्लै हिल्को छ यार बाटो त, यस्तो बाटो छ है। यहाँसम्म त ठिकै रहेछ, अगाडि झन् खतरा देखिँदैछ यार। ए यस्तो बाटो छ होइन, औ त्यो यस्तो लदरहरू चल्ने ठाउँ, लदरहरू या बाटो हिलो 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 हिलो। Oh my God, oh my God. Ram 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 Ram। ए धन्न कटे मान्छे यता आयो। तपाईँ हो? यो के अरे सुप्रिम कोर्ट जाने अनि लभिङ मल जाने युवराज। हुन्छ चढ्नुहोस्।
कहाँदेखि जाने?
अब कता पहिला कहाँ जाने भन्नुहोस् त?
पहिला त सुप्रिम कोर्ट।
हुन्छ चढ्नुहोस् न, यतादेखि जाउँ।
यतैबाट।
कि यता माथिदेखि, यता माथिदेखि जाउँला नि त। हुन्छ। यो के के आएको? सुप्रिम कोर्ट 22 मिनट लाग्ने रहेछ। त्यसै त्यसै कस्तो गाह्रो माया बसेको भन्न पनि अनि त्यहाँ गएर तपाईँलाई पर्खिनुपर्छ कि के छ?
होइन, त्यो चस्मा पुऱ्याउने हो क्या।
ए
चस्मा दिने अनि हिँडिहाल्ने।
हुन्छ, उसो भए चाहिँ हुन्छ होइन। कसै कसैले त सपिङ गर्नु थाल्छ यार, लगेर पर्खाएर।
मलाई पनि अफिस पुग्नु छ, हतार छ।
केटीहरूसँग हिँड्यो भने चाहिँ त्यस्तो डबलमा नचढे नि हुन्छ। ए उनीहरू त लिपस्टिक हेर्नु थाल्छ, पाउडर हेर्नु थाल्छ हो। ए अनि हामीलाई पर्खाएको पर्खाएकै, अनि वेटिङ चार्ज दिन्छ कि भन्ने त्यो पनि छैन। कहाँ इनड्राइभले भनेको छ तपाईँले जति मूल्य तोकेको हुन्छ त्यति मात्रै तिर्नु भनेर, तपाईँ पोलिसीको विपरीत जाने, केस गरिदिउँ पो भन्छ त कोही कोही त रनमायाहरू। अनि चाहिँ हाँस उठेर आउँछ कि, त्यो चाहिँ बेर पर्ख्या हुन्छ के हुन्छ। काठमाडौँको सबैभन्दा जाम हुने ठाउँहरू है यो के अरे यो माइतीघर, माइतीघर अनि यो थापाथली, त्यतातिरको जाममा छु म चाहिँ। यहाँनिर यो बाटो जाँदाखेरि यो लाइन चाहिँ कट्यो भने ओ त्यो स्कुटर पक्रिहाल्यो। अब हेर्नु है, पक्रिन्छ कि पक्रिँदैन रहेछ, लाइन काटेर जान्छ, देखेन रहेछ। धन्न हेर्दै थिएँ यो स्कुटीलाई चाहिँ देखेन रहेछ, पक्रिहाल्छ भनेर। यो मान्छेले चाहिँ अघि नै याङ्गो उठाएको थियो, याङ्गोमा होइन, अनि खै के जाँदिनँ, के क्यान्सल गर्छु के टाइपको कुरा गरेर एकछिन नगएको म क्यान्सल गरेन। अनि उसको लोकेसनमा पनि पुगेँ, मान्छे भेटेन होइन। मान्छे नभेटेपछि हाम्रोमा क्यान्सल गर्ने अप्सनै हुँदैन। कलेक्ट इन क्यास 104 लेखिरहेछ। म यो मान्छेलाई कल गर्छु, के भन्दो रहेछ है त। पनि म यो मान्छेलाई फोन गरेर याङ्गोलाई पनि फोन गर्छु म, के गर्नु के भन्दो रहेछ। याङ्गो अफिसमा पनि फोन गर्छु। अनलाइन त फोनै रिसिभ गरेन, अब नम्बरमै फोन गरौँ त।
हेलो।
हेलो दिदी,
हजुर।
तपाईँले अघि याङ्गो गर्नुभएको थियो है?
अँ।
याङ्गो गर्नुभएको थियो, तपाईँको लोकेसनमा म आएको, फोन गर्दा पनि तपाईँलाई लागेन। अनि त
होइन, त्यो त म गरेँ, अनि तपाईँले बन्द गर्छु भन्नुभयो त मलाई। अनि मैले त कुरा म क्यान्सल गर्दै थिएँ भने
होइन, मैले सुन्नुहोस् न, मैले बन्द गर्नु मिल्दैन नि, तपाईँले गर्ने हो, मैले क्यान्सलै गर्नु मिल्दैन अहिलेसम्म त्यो यो भइरहेको
ए फोन गर्नु भयो भने त मलाई, अनि त्यसको त्यसो म बन्द गरिदिन्छु भनेको होइन त मैले तपाईँलाई बोलेको होइन त।
होइन। मैले तपाईँलाई सोधेको अलिकति 2-3 किलोमिटर टाढा रहेछ, म आउँछु पर्खिनुहोस् है भनेको, तपाईँले होइन म क्यान्सल गर्छु
म त बुढे बुढे नआएर बस चढेर बल्ल त आएँ म।
हो र म तपाईँको योमा आएर कति फोन गरेँ त।
अन्त आएको त कहाँ, अनि त्यसपछि म गाडीमा म आइसकेपछि त्यो ऊ भयो होला, के भन्छ, अब इन्टरनेटको लाइन भन्दा घरमा पो इन्टरनेट हुन्छ, बाटोमा न।
अनि यस्तो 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 हो के, त्यो भनेको यो याङ्गो चलाउनुहुन्छ भने एउटा कुरा के बुझिराख्नुहोस् भने तपाईँ हतारमा छ भने नगर्नुहोस्, 2-3 किलोमिटर टाढाको पनि रिसिभ गर्नु लगाइदिन्छ के।
अँ।
तपाईँहरू याङ्गो गर्नुहुन्छ सस्तो, यहाँ सुन्नुहोस् त, याङ्गो गर्नुहुन्छ सस्तो छ भनेर तपाईँहरूलाई हतार हुन्छ अनि यसरी गइदिनुहुन्छ, हामीलाई यो हुन्छ।
ए, अब के गर्ने त मैले? अब गर्ने के गर्ने? अब के गर्नु पर्यो?
अब तपाईँसँग त्यहाँ नेट छ भने क्यान्सल गरिदिनुहोस्।
ल, म हेर्छु नि है।
नेट छ तपाईँसँग?
ल ल ल ल, यहाँ त छ, म हेर्छु ल है।
यो गरेर क्यान्सल गरिदिनुहोस् कि कम्प्लिट गरिदिनुहोस्।
ल ल ल।
हजुर
होइन, गरेको अब।
होइन, यहाँ भएकै छैन। याङ्गोमा यस्तो काण्ड भइसकेपछि म चाहिँ इनड्राइभतिर लागेँ। अब याङ्गोको त त्यो क्यान्सल गर्नु पनि मिल्ने छैन, अब त्यो फेक पनि गर्नु मिल्दैन, तपाईँको बोनस काटिन्छ भनेर भन्छन्। फेक गर्नु मिल्ने भए त म अघि त्यहाँनिर गएर पुगेर राइड कम्प्लिट गरिसक्थेँ, त्यस्तै नि नहुने। अर्को राइड उठाएको छ बाई the way, इनड्राइभमा लिन जाँदैछु म चाहिँ। केसरिया तेरा पाटन ढोका, यसलाई नै भनिन्छ है पाटन। मान्छे चाहिँ दुबो बोकेर कता हिँड्ने। यतै कताको लोकेसन चाहिँ छ कहाँ अब फेरि यहाँ त मलाई लदर लागेको छ, मान्छे नभेटिनु सक्छ है। फोन गरौँ, सकभर अनलाइनमै लाग्छ नि, अनलाइनमै गर्नुपर्छ।
आउनुभयो?
हजुर हजुर, म लोकेसनमा आएको छु त, कहाँनिर हुनुहुन्छ तपाईँ?
त्यो मोमोहरू पाउने सेन्टर छ नि।
हजुर हजुर, त्यहीँ छु म ठ्याक्कै।
ए ल ल, म आएँ।
ल तपाईँ हो, त्यहाँदेखि निस्किनु पनि कत्रो टाइम लागेको त भने। यो छोरी मान्छेहरूको खासमा उठाउनै मन लाग्दैन मलाई। चढ्नुहोस्, टाइम लाग्यो त तपाईँलाई त, टाइम लाग्यो त हौ।
म त तपाईँले फोन गर्नु भएन भन्दै बसिरहेको, सरी ल।
तपाईँले भर्खरै फोन गरेँ होइन मैले?
होइन, अघि नै चाहिँ भन्नु खोजेँ क्या।
ए होइन, अहिले फोन गरेपछि निस्किनुलाई पो भने त।
फोन गर्नुभन्दा अगाडि चाहिँ भनेको, म चाहिँ वेटिङमा बसिरहेको थिएँ हजुर।
होइन, यहाँनिर आइपुगेपछि चाहिँ फोन गर्ने हो नि त हामीले। ट्याक्क योमा तपाईँको डेस्टिनेसन ए के अरे योमा पिकअप लोकेसनमा आएर फोन गरेँ होइन, अनि तपाईँ निस्किनुहुन्छ अनि जाने हो कि
सरी, म ढिला आएँ।
होइन? त्यस्तो त हुँदैन। मान्छेहरूले बिहान के अरे मान्छेहरूले बिहान यो के अरे अर्डर गरेको र अहिलेसम्म क्यान्सल गरेको छैन, के भन्ने।
हजुर,
यो याङ्गो भन्नेमा अर्डर आएको थियो एउटा उठाएको होइन,
हजुर।
अहिलेसम्म क्यान्सल गरेको छैन, मान्छे नि भेटिनँ। पिज्जा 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 दशरथ रङ्गशाला, यो त कस्तो जाम छ भने गुलाबो सेतो टावर अरे यसलाई। हजुर,
सरी है, तपाईँको हेलमेट र लिपस्टिक लगाइदिरहेको
ए लिपस्टिकै लाग्यो ल। यो म यसरी धराएर देखाउँदै थिएँ कि
क्या।
सेतो टावर अरे। यो गुगलमा पनि सेतो टावर भनेर आउँदो रहेछ कि यसको नाम, यो धरहराको नाम के गुगलमा पनि सेतो टावर भनेर आउँदो रहेछ कि।
हजुर। ए मलाई थाहा छैन है।
अघि होइन, मैले अघि म्याप हेर्दाखेरि तपाईँको लोकेसन कहाँ रहेछ भनेर यस्तो हेरेको सेतो टावर लेखिरहेको छ। म त कुन रहेछ सेतो टावर भनेर। ओके छ त, 70 87 हो,
83।
87 देखाएको छ त मेरोमा त पैसा।
के ए पैसा भनेको? पैसा भन्नुभएको हजुरले?
हजुर, तपाईँले चाहिँ के 83 भन्नु?
म चाहिँ नम्बर भनिरहेको 83बाट आउँछ भन्नु खोजेँ क्या।
ए अनि तपाईँले पठाउनु भएको थिएन, कहाँ नम्बर चाहिँ सोध्छु त हौ म। अनि
है।
लिनुहोस्, यो घाममा यो हुँदैन क्या, के अरे क्युआर नै खासमा स्क्यान हुँदैन। फिच्चा पोखरी अरे भयो त। कत्रो तातो भएको मोबाइल पनि राम, मेरो मोबाइल नै गायब। हस्, thank you. यहाँ हेरौँ, यो भनेको के अरे न्यु रोड लाइन हो होइन। न्यु रोड लाइनमा कतिसम्म मान्छेहरू अटेर हुन्छ भने जहाँबाट नि बाटो काट्दैन क्या, मोबाइल चलाउँदै गएको त त्यहीँ पैसा बोकेर गएको। यहाँनिर यो छ के अरे के भन्छ यसलाई, जेब्रा क्रसिङ त जेब्रा क्रसिङबाट यसरी बाटो काट्यो भने जसले नै यो गर्छ। नेपालमा रुल्स रेगुलेसन केही छैन, यो जताबाट बाटो पाउँछ त्यतैबाट काट्दै छ। यहीँ छ फेरि के अरे जेब्रा क्रसिङ। अनि ट्राफिकहरूले चाहिँ हामीलाई मात्रै पक्रिने, फेरि जे गर्दा नि पक्राएको छ, यो गर्दा नि पक्राएको छ। यसरी जेब्रा क्रसिङमा छन् भने त हामी रोकिहालिन्छ नि हौ, बरु रोकेर जानु दिइन्छ।
The end, just like a stranger, so far away from me. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story.
ल त गाइज, आजको भिडियो चाहिँ यति नै। अब के गर्नु, राइड गर्नै पर्छ, काम गर्नै पर्छ। राइडको सबै भिडियो खिच्नु सकिन्न। फेरि भोलि भेट्ने बाचाका साथ आजलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जतिजनाले नि भिडियो हेर्दै हुनुहुन्छ, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हामीलाई हौसला हुनेछ। हवस् त, thank you, bye bye.